Effective communications. तपाईँ कुनै पनि यहाँ सेल्सको धेरै मान्छे हुनुहुन्छ, बिजनेस अनर हुनुहुन्छ, तपाईँ कुनै पनि महत्त्वपूर्ण कन्भर्सेसन यदि कसैसँग गर्दै हुनुहुन्छ भने स्वर विज्ञानको टेक्निक आजबाट तपाईँले प्रयोग गर्नु छ। स्वर विज्ञानको टेक्निक, मानौ तपाईँ इम्पोर्टेन्ट कल डायल गर्दै हुनुहुन्छ। आजको डेटमा फिजिकल भेटघाट भन्दा पनि धेरै कन्भर्सेसन यो मोबाइल महाराजको साथमा पनि हुन्छ। त मानौ तपाईँ धेरै इम्पोर्टेन्ट कुनै डिल छ, कुनै कल छ जुन तपाईँ गर्दै हुनुहुन्छ, ठिक छ। त त्यस केसमा तपाईँ त्यो व्यक्तिको नाम सर्च गरिसकेपछि या नम्बर टाइप गरिसकेपछि मोबाइलमा जुन डायल हुन्छ नि, त्यो डायल तपाईँ कुन औँलाले थिच्ने? सक्रिय स्वरको हातको औँलाले, सगुन स्टेटमा। उसले कल उठाउँछ उठाउँदैन त्यो ठुलो कुरा भएन, तर तपाईँ डायलिङ प्रोसेस स्टार्ट कहाँबाट गर्ने? सक्रिय स्वरको औँलाबाट सगुन स्टेटमा। स्वर चेक गरिहाल्नुहोस्। जस्तै मानौ अहिले मेरो राइट सक्रिय छ, त तपाईँ मध्ये कसैको लेफ्ट होला, कसैको राइट होला, त्यसले समस्या भएन, जसको जे हुन सक्छ। अब यदि मानौ मेरो राइट सक्रिय छ त म मोबाइल लिन्छु, मानौ म तपाईँलाई कल डायल गर्दैछु त सर्च गर्छु, तपाईँको नाम निस्क्यो, अब त्यसलाई मैले सेलेक्ट गरेँ। तर अब जुन डाइलरमा थिच्छु जहाँबाट कल जान स्टार्ट हुन्छ, त्यसको लागि म राइट ह्यान्डको औँलाले युज गर्छु कि लेफ्ट ह्यान्डको औँलाले युज गर्छु? अब तपाईँ के गर्ने, तपाईँको जुन स्वर सक्रिय छ त्यस हातको औँलाले तपाईँ डायल गर्ने। डायल गरिसकेपछि त्यस मोबाइललाई त्यसै हातले समात्ने। डायल गरिसकेपछि मानौ तपाईँको फर इक्जाम्पल लेफ्ट ह्यान्ड सक्रिय छ, चन्द्रनारी सक्रिय छ, त चन्द्रनारी सक्रिय छ भने तपाईँ लेफ्ट ह्यान्डले डायल गर्नुभयो। डायल गरिसकेपछि अब लेफ्ट ह्यान्डले मोबाइल समातेर बडीको लेफ्ट साइडमा, यो लेफ्ट इयरतिर, लेफ्ट कानतिर तपाईँ यसलाई राख्नुहुन्छ, लेफ्ट कानतिर राख्नुहुन्छ। मतलब तपाईँको कन्भर्सेसनमा मोबाइल कतातिर रहन्छ? लेफ्टतिर रहन्छ, यताबाट लेफ्टतिर। र त्यसपछि यदि उताबाट कल उठायो भने तपाईँको मुखबाट जुन पहिलो वाक्य निस्किन्छ त्यो निर्गुणमा होइन, सगुणमा। कल उठायो भने हैन, हल्का श्वासभित्र तान्ने, नमस्कार, श्वासलाई रोकेर, अथवा जे शब्द भन्नुहुन्छ, कहाँ हुनुहुन्छ, जे तपाईँले भन्नु छ, मुखबाट पहिलो वाक्य तपाईँको एक सेकेन्ड पनि लाग्दैन। श्वास हल्का तपाईँ भित्र तान्नुहोस् त। जस्तै मानौ उताबाट कल उठायो, उताबाट भन्दैछ हेलो, उताबाट फोन रिसिभ गर्यो, फोन हेलो भन्यो, त्यसपछि तपाईँ इमिडिएट हल्का श्वासभित्र लिनुहोस्, हजुर भन्नुहोस्, नमस्कार भन्नुहोस्, के भन्नु छ तपाईँ भन्ने, and then continue your conversation. यो भयो मोबाइलको कन्भर्सेसन। मोबाइलको कन्भर्सेसनमा हामी कोही फ्यामिली मेम्बर कन्फ्युजनमा छैनौँ। आजदेखि तपाईँ स्वरको साथमा यस मोबाइलसँग खेल्नुहुन्छ। Clear clear clear, show your thumbs up. मोबाइलबाट कुरा गर्दा क्लियर। अब फिजिकल कुरा गर्दा हामी कुन चमत्कार गर्छौँ त्यसलाई बुझौँ। फिजिकल तपाईँ कहीँ जानुभयो, अब दुईजना, अब मास ग्रुपमा बेग्लै कुरा हो, फिजिकल तपाईँ कन्भर्सेसन गर्दै हुनुहुन्छ, आफ्नो कुनै कुरा राख्दै हुनुहुन्छ, दुईजना बस्नुभएको छ भने होइन, तपाईँ स्वर चेक गर्ने। स्वर चेक गरिसकेपछि तपाईँको जुन स्वर सक्रिय छ तपाईँको जुन स्वर सक्रिय छ त्यस साइडको बडीको पार्ट अलिकति अगाडि बढाउने, 1-2 इन्च पनि। जस्तै तपाईँ चेयरमा बस्नुहुन्छ भने, चेयरमा सोफामा बस्नुहुन्छ भने दुवै खुट्टा तपाईँको तल फ्लोरमा हुन्छ नि, त दुवै खुट्टामा एउटा खुट्टा अलि अगाडि र एउटा खुट्टा अलिकति पछाडि, हल्का 4-5 इन्च अगाडि पछाडि तहीँ मजाले राख्न सक्छौँ नि, सक्छौँ नि। खुट्टा 4-5 इन्च मात्रै अगाडि पछाडि गर्न मिल्दैन? मजाले मिल्छ। त मानौ अब तपाईँ फिजिकल भेटघाटमा हुनुहुन्छ, आम्ने सामने हुनुहुन्छ र तपाईँ कन्भर्सेसन स्टार्ट गर्नेवाला हुनुहुन्छ, त के गर्ने? स्वर चेक गरिहाल्ने। त अहिले त तपाईँले हात यसरी गर्नुपर्छ। एडभान्स कोर्सको जब हामी बिचमा गइहाल्छौँ त तपाईँले हातले स्वरै चेक गर्नु पर्दैन। तपाईँ श्वास लिएर छोड्नुहुन्छ, तपाईँ बुझिहाल्नुहुन्छ मेरो कुन स्वर सक्रिय छ। त्यो एबिलिटी तपाईँको ट्रिगर भइहाल्छ, इच एन्ड एभ्री वानको, बुझिहाल्नुहोस्। अब मानौ तपाईँ थाहा पाइहाल्नुभयो फर इक्जाम्पल, अथवा अहिले सपोज तपाईँ औँलाले नै चेक गरेर थाहा पाउनु कि मेरो कुन स्वर सक्रिय छ। त तपाईँलाई के गर्नु छ? श्वास इन्हेल गर्नु छ, श्वास इन्हेल गर्नु छ, बडी भित्र श्वासलाई ल्याउनु छ, सगुन अवस्थामा आउनु छ र श्वासलाई रोकेर तपाईँको शरीरको चन्द्रनारी सक्रिय छ भने तपाईँ 2-4 इन्च मात्रै लेफ्ट लेगलाई अगाडि बढाउनुहोस् र लेफ्ट ह्यान्डलाई मोमेन्टमा ल्याएर, हैन, त्यसपछि तपाईँ पहिलो वाक्य बोल्नुहोस्, म यो भन्न चाहन्छु अथवा तपाईँ यो, मतलब बोल्दा तपाईँको राइट ह्यान्डमा मोमेन्ट हुनु भएन। मतलब बोल्ने बेलामा हामी हात चलाउँछौँ नि, यसो केही गर्छौँ नि, त हल्का 2-4 इन्च तपाईँ आफ्नो लेफ्ट लेगलाई अगाडि बढाउनुहोस् र लेफ्ट ह्यान्डलाई मोमेन्टमा ल्याएर सगुन स्टेटमा पहिलो शब्द बोल्नुहोस्, यदि चन्द्रनाडी सक्रिय छ भने। यदि सूर्य नाडी सक्रिय छ भने, सूर्य नाडी सक्रिय छ भने सगुन अवस्थामा जानुहोस्। सगुन अवस्थामा गइसकेपछि दाहिने खुट्टा 2-4 इन्च मात्रै अगाडि बढाउनुहोस्, अरूले फिलै गर्न सक्दैन, 2-4 इन्च मात्रै हल्का अगाडि जान्छ र तपाईँ बोल्ने क्रममा हामी सबै हातलाई चलाउँछौँ, त तपाईँ राइट ह्यान्डलाई, लेफ्ट ह्यान्डलाई मोमेन्टमा ल्याउनु छैन, राइट ह्यान्डलाई तपाईँ मोमेन्टमा ल्याएर सगुन स्टेटमा बोल्न सुरु गर्नुहोस्। Only 7 days you feel the power of communication with स्वर विज्ञान। तपाईँ इमान्दारीपूर्वक श्वासको यस पावरफुल मेकानिजमको साथ यदि कन्भर्सेसन स्टार्ट गर्नुभयो भने बिस्तारै बिस्तारै तपाईँ के पाउनुहुन्छ कि 10 जनासँग कन्भर्सेसन गर्दा यदि 9वटा कन्भर्सेसन मेरो फेभरमा रिजल्ट दिँदै नथियो भने अब त्यो रिजल्ट फेभरमा बढ्ने रेसियो बढ्छ। तपाईँ कन्भर्सेसन त्यतिकै पनि गर्नुहुन्छ र जुन टेक्निक मैले तपाईँलाई बताएँ अनलाइनको माध्यमबाट, मतलब मोबाइलबाट कन्भर्सेसन या फिजिकल कन्भर्सेसन, यसमा धेरै कम्प्लेक्सिटी केही छैन, मजाले गर्न सकिन्छ, रिजल्ट अझै पावरफुल आउँछ। र प्रत्येक दिन तपाईँ प्रोफेसनल व्यक्तिहरूले धेरै इम्पोर्टेन्ट रिजल्ट क्रिएट गर्नको लागि कम्युनिकेसन्स राम्रो हुनुपर्छ। रिजल्ट राम्रो बनाउनको लागि सञ्चार राम्रो हुनु पर्यो। तपाईँको डिल जति बेटर हुन्छ, तपाईँको कम्युनिकेसन जति इफेक्टिभ हुन्छ, effective communication, effective connection, connection communications, C to C। त यो फास्ट कनेक्सनको लागि कम्युनिकेसन स्वर विज्ञानको साथमा, फास्ट कनेक्सनको लागि कम्युनिकेसन स्वर विज्ञानको साथ। यो स्टेटमेन्ट बोलिहाल्नुहोस् त। फास्ट कनेक्सनको लागि दुवै हात यसो गर्नुहोस्। फास्ट कनेक्सनको लागि दुवै हात यसो गर्नुहोस्। फास्ट कनेक्सनको लागि कम्युनिकेसन्स, कम्युनिकेसन्स, कम्युनिकेसन्स स्वर विज्ञानको साथमा।
वन्डरफुल। त यो थप प्र्याक्टिस आजबाट स्टार्ट भयो। तपाईँ डे 2मा पनि तपाईँ टेक्निक सिक्नु हो, डे 3मा पनि टेक्निक सिक्नु हो, डे 4मा पनि सिक्नु हो, आज डे 5मा पनि तपाईँ यो पावरफुल मेकानिजमलाई सिक्नु हो। त्यसलाई हामी आजैबाट अब नर्मल कम्युनिकेसन्समा जरुरी छैन, हैन? नर्मल कम्युनिकेसनमा घरमा तपाईँ भन्नुहुन्छ ल एक कप चिया बनाऊ, पानी ल्याऊ, अब त्यसैको लागि तपाईँ आवश्यकता छैन नर्मल कम्युनिकेसन। तर जति पनि इम्पोर्टेन्ट कम्युनिकेसन छ त्यसमा तपाईँ गर्नुहोस्। जति पनि यहाँ लेडिज हुनुहुन्छ, तपाईँ आफ्नो श्रीमानसँग कुनै डिमान्ड गर्नुहुन्छ नि, स्वर विज्ञानको साथ कम्युनिकेसन गर्नुहोस्। मानौ तपाईँ भन्दै हुनुहुन्छ कि मलाई एक महिनापछि 1 तोलाको सुनको गहना चाहियो, मलाई यो सामान चाहियो, त स्वर विज्ञानको टेक्निक युज गर्नुहोस्, कम्युनिकेसन त्यहाँबाट सुरुवात गर्नुहोस्। हेर्नुहोस् तपाईँ दुई चार पटक गरेर तपाईँ पाउनुहुन्छ कि डिमान्डहरू जुन छ पहिलेको तुलनामा एक्सेप्ट हुने रेसियो बिस्तारै बिस्तारै बढ्न थालेको छ है। इफेक्टिभ कम्युनिकेसन्स विथ स्वर विज्ञानलाई हामी सबैजनाले बुझ्यौँ र एकपटक तपाईँ सबैजना यस टेक्निकलाई प्र्याक्टिस गर्नमा मलाई लाग्दैन कुनै पनि असहजता तपाईँ कसैले हुनुपर्ने। हामी यस टेक्निकलाई मजाले प्रयोग गर्छौँ भने एकपटक तपाईँ अनम्युट गरेर भनिदिनुहोस् एस एस एस, अनम्युट गर्नुहोस्, भन्नुहोस् एस।
हामी गर्छौँ। म गर्छु।
अच्छा, यसो गर्नुहोस्, यसो गर्नुहोस्, स्वर चेक गर्नुहोस् र यस पनि तपाईँ सक्रिय स्वरमा भन्नुहोस्। तपाईँको जुन स्वर सक्रिय छ त्यस हातबाट तपाईँ एस भन्नु, त्यस हातलाई अगाडि ल्याएर एस। अहिले म अनम्युट, अहिले म 1 2 3 भनेपछि अनि गर्नुहुन्छ, होइन? प्र्याक्टिस अहिले गरिहालौँ। कम्युनिकेसन तपाईँ कसरी गर्ने, होइन? सगुन स्टेटमा गर्ने। श्वास पहिला तपाईँ स्वर चेक गरिहाल्नु, सबैजना स्वर चेक गर्नुहोस्। श्वास इन्हेल गरेर भित्र रोक्नुहोला र तपाईँको जुन स्वर सक्रिय छ त्यस हातलाई अगाडि बढाएर एस भन्नु छ। त्यो हातलाई अगाडि बढाएर कम्युनिकेसन्सको फर्मुला हामी यहीँबाट सुरु गर्छौँ, ठिक छ? चेक गरिहाल्नुहोस्, चेक गरिहाल्नुहोस्। म भन्छु 1 2 3, 3 भनेपछि अनि तपाईँ हात अगाडि बढाएर एस भन्नुहोला है। पहिला तपाईँ स्वर चेक गरिहाल्नुहोस्। Every one, every one, every one unmute गरेर राखिहाल्नुहोस्। पहिला अनम्युट पनि गरिहाल्नुहोस्। स्वर चेक गर्नुहोस् र अनम्युट गरिहाल्नुहोस्। तपाईँलाई यस अहिले यस नभन्नु, 1 2 3 भनेपछि, 1 2 3 भनेपछि। अहिले होइन, अहिले होइन, अहिले मात्रै अनम्युट गर्नुहोस्, अहिले मात्रै अनम्युट गर्नुहोस्, अनम्युट गर्नुहोस्। Done. Okay, check your स्वर। 1 2 3। जुन स्वर सक्रिय छ त्यस हातलाई अगाडि बढाउनुहोस्। Wonderful practice.
Yes.
गजब गजब। अब त्यो तपाईँको कम्युनिकेसन जुन छ आजबाट अझै प्लस भ्यालु तपाईँलाई दिन्छ। यो प्रत्येक कुरा के हो भने साइन्सलाई बुझ्नुहोस्। तपाईँको कन्सियसनेसको स्टेट, जुन व्यक्ति स्वरको साथमा काम गर्ने प्र्याक्टिसलाई बढाउँछ नि, उसको चेतनाको स्तर, कन्सियसनेस लेभल बढ्दै जान्छ। मतलब तपाईँको सराउन्डिङमा सानोतिनो पनि कुनै परिवर्तन भयो भने स्वर साधक इमिडिएट फिल गरिहाल्छ कि यहाँ कुनै चेन्ज भयो, इमिडिएट। मानौ तपाईँको रुममा एउटा पानी खाने ग्लास एक ठाउँ राखिएको छ, तपाईँ रुमबाट बाहिर निस्किनुभयो र जब तपाईँ फेरि 10 मिनटपछि रुममा आउनुहुन्छ र त्यहाँ सबै सामान आफ्नै ठाउँमा छ, मात्रै पानी खाने ग्लास जुन ठाउँमा थियो त्यो ठाउँबाट उठाएर कसैले अर्को ठाउँ राखिदिएको छ भने you know it, तपाईँलाई फिल भइहाल्छ। तपाईँको कन्सियसनेस त्यो लेभलमा बढ्न थाल्छ। यदि हामी स्वरको साथमा प्र्याक्टिस बढायौँ भने स्मल चेन्जेस जुन अरू मान्छेलाई बुझ्न वर्षौँ लाग्छ, त्यो भेरी स्मल चेन्जेस पनि तपाईँको माइन्डले इमिडिएट क्याप्चर गरिहाल्छ। यसबाट एडभान्टेज के हुन्छ? तपाईँको प्रोफेसनल लाइफमा तपाईँ जुन बिजनेस, व्यवसाय, जुन काम गर्दै हुनुहुन्छ, त्यहाँ सानो चेन्ज पनि अरूलाई फिल गर्न, महसुस गर्न 6 महिना लाग्छ भने तपाईँ इमिडिएट त्यसलाई महसुस गर्न सक्नुहुन्छ। मतलब श्वासको साथको कन्सियसनेस जसरी जसरी बढ्दै जान्छ, तपाईँ हामी भित्रको अब्जर्भेसन, अवेरनेसको स्टेट त्यसै लेभलमा बलियो बन्दै जान्छ। माइन्युट चेन्जेस, एकदमै माइक्रो लेभलको चेन्जेस तपाईँ जहाँ पनि अब्जर्भ गर्ने त्यो बढ्दै जान्छ।